हुन्छ, यो समय म पास्टर बुवालाई दिँदछु। सबैजनाले ताली बजाएर स्वागत गर्नेछ।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद मौका दिनुभएकोमा। आराधना गर्ने, सञ्चालन गर्ने, वचनमा सोच्ने, प्रार्थना गरिदिने छोरीहरूलाई धन्यवाद। आउनुहोस्, हामी सिधै वचनतिर जानेछौँ।
कुमारी।
आजको वचन ध्यान दिएर सुन्नुहोला। कतिजनासँग है मसँग परमेश्वर बोलेन, मसँग यस्तो यस्तो भन्ने होला। आज हामी परमेश्वर हामिसङ्ग बोल्ने 9 तरिका छ है। हामीसँग परमेश्वर 9 प्रकारले बोल्नुहुन्छ, 9 तरिकाले बोल्नुहुन्छ। परमेश्वर हामीसँग कसरी बोल्नुहुन्छ है, त्यो कुराहरू हामी हेर्नेछौँ। परमेश्वर हामीसँग बोल्ने 9 तरिका शीर्षक छ। परमेश्वर हामीसँग बोल्ने 9 तरिका हामी हेर्नेछौँ। तयारी हुनुहुन्छ?
आमेन।
पहिलो तरिका, परमेश्वर हामीसँग सिधै बोल्नुहुन्छ है। हामीसँग सिधै बोल्नुहुन्छ, न त दूतहरू न त कोही पठाउनुहुन्छ। पहिला उहाँ हामीसँग सिधै बोल्नुहुन्छ। कसरी बोल्नुहुन्छ, के बोल्नुहुन्छ हामी हेर्नेछौँ। उत्पत्ति 6:13 पद। उत्पत्ति 6:13। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। जब जलप्रलयहरू आएर आउनेवाला थियो, जब परमेश्वर विपद आउनु थियो, त्यहाँ प्रचार गरिरहेको थियो, तैपनि नोआले भनेको कुरा कसैले सुनेको थिएन। तब नोआसँग गएर परमेश्वर तल चाहिँ त्यहाँ चाहिँ यसरी चाहिँ जहाज बना होइन, यसरी चाहिँ माथि डाँडा डाँडामा जहाज बनाएर त्यहाँ चाहिँ बस, तिमीहरू चाहिँ म बचाउनेछु। त्यहाँ जब डाँडामा चाहिँ जहाज बनाउनु लाग्थ्यो नि, त्यहाँ हेर्ने मान्छेले के भन्यो, अब्राहम त बौलाएछ, पागल भएछ है, किनकि यसले डाँडामा जहाज बनाउनु लाग्यो, खोला समुद्र तल छ, तर त्यसलाई के थाहा जल प्रलयले त्यो नाश हुँदैछ भन्ने कुरा है। यसकारण परमेश्वर हामीसँग सिधै बोल्नुहुन्छ। आमेन।
हालेलुया।
उत्पत्ति 12:1-3 सम्म पनि हामी हेरौँ त। उत्पत्ति 12:1-3 सम्म। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र म त आशिषको मूल हुनेछ र त आशिषको मूल हुनेछ। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। आमेन। कसले भन्यो? परमेश्वरले अब्राहमलाई। धेरैसँग बोलेको छ, मोशासँग बोलेको छ, जोसँग धेरैसँग बोलेको छ है। हामी हेर्दै गर्नु परमेश्वर पहिलो त हामीसँग सिधै बोल्नुहुन्छ, जसरी नोआसँग बोल्नुभयो, अब्राहमसँग बोल्नुभयो, मोशासँग बोल्नुभयो। किन उहाँ सिधै हामीसँग बोल्नुहुन्छ? यो पहिलो तरिका के हो त? परमेश्वर हामीसँग सिधै बोल्नुहुन्छ। आमेन। अब दोस्रो तरिकातिर जानेछौँ। दोस्रो तरिका पवित्र आत्माद्वारा पनि हामीसँग बोल्नुहुन्छ। पवित्र आत्माद्वारा पनि हामीसँग बोल्नुहुन्छ। कसरी बोल्नुहुन्छ हेरौँ। यूहन्ना 16:13 पद हेरौँ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। पवित्र आत्माले पनि हामीले आउने कुराहरू घोषणा गरिदिन्छ। त्यसकारण हामीसँग फेरि मसँग पवित्र आत्मा बोल्यो भनेर मक्ख चाहिँ नपर्नु होला, अथवा त्यो आत्मामा विश्वास नगर्नुहोस्। जसरी हाम्रो सुमायाले पनि छल गर्छ, पवित्र आत्मा भनेर आएर विभिन्न बोलिदिन्छ, त्यस्तोले याद गर्नुपर्छ हामी त्यो आत्मा कुन चाहिँ आत्मा बोल्यो, तपाईँले कुन शब्दहरू बोलेको छ हेर्नुहोस्।
पवित्र आत्माले कसैले रिसराग गर्दैन, कसैले डाहा गर्दैन, कसैले दोष लाउँदैन, कसैलाई खराबी चित्ताउँदैन। खराबीलाई पनि बदलिदिन्छ पवित्र आत्माले। तर तपाईसँग पवित्र आत्मा बनेर बोल्यो भनेर अर्काको विरुद्धमा दोष लाउँछ, अर्काको विरुद्धमा खराबी चित्ताउँछ, तपाईँले छल गरिरहेको छ, तपाईँले चाहिँ गरेर हाम्रो छोरीले भनेको छ तिमी स्वर्ग जाँदैछौ भन्ने छन्।
आमेन।
त्यस्तो त्यस्तो कुराहरू विभिन्न लालचहरू लोभहरू लिएर के गर्छ, त्यसले हामीलाई फसाउँछ, माथि उचाल्छ, उचाल्छ, फेरि तल फसाइदिन्छ है। यसकारण त्यति होसियार गर्नुहोस्। प्रेरित 16:6-7 पनि हामी हेरौँ। प्रेरित 16:6-7। पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाका साँझमा आएपछि तिनीहरूले बेथिनियातर्फ जाने विचार गरे, तर येशूको आत्माले तिनीहरूलाई जान दिनु भएन। आमेन। येशूको आत्माले तिनीहरूलाई के गर्नुभयो? जान दिनु भएन। तपाईँ कहाँ ठाउँमा जानुहुन्छ, तपाईँ कुन ठाउँमा तपाईँ प्रचार गर्न जाँदै हुनुहुन्छ, त्यो ठाउँमा खतरा छ, तपाईँको जीवन नै त्यहाँ नाश हुन्छ, तपाईँले कुटाइ पिटाइ खाएर आउनुपर्ने छ, त्यहाँ के गर्नुहुन्छ? रोक्नुहुन्छ। यो हो कि जा, तिमी त्यो ठाउँमा जा, अनि त्यो ठाउँमा के गर्छ? कुटाइ खाएर आउनुपर्छ। अनि धेरै जस्तो प्रचार गर्नेहरू अगुवाहरूलाई त्यही भएको छ। शैतानको आत्माले जा भन्यो, उसले सोच्यो मलाई पवित्र आत्माले बोल्यो जाऊ भन्यो, अनि गयो, त्यहाँ चाहिँ के हुन्छ? दुःख कष्ट भएर आउँछ। यहाँ त रोक्छ पवित्र आत्माले, तपाईँ कहाँ जानुपर्छ, के गर्नुपर्छ, त्यसरी बोल्नुहुन्छ। हाम्रो पहिलो तरिका थियो परमेश्वर सिधै बोल्नुहुन्छ, दोस्रो थियो पवित्र आत्मा पनि हामीसँग। अब हामी तेस्रो तरिका हेर्नेछौँ। तेस्रो तरिका, परमेश्वर हाम्रो आत्माद्वारा पनि बोल्नुहुन्छ। हाम्रो आत्माद्वारा। यो कसरी जान्ने? परमेश्वर हाम्रो आत्माद्वारा पनि बोल्नुहुन्छ। अघि पवित्र आत्माद्वारा बोलेको पनि थाहा पायौँ, परमेश्वर सिधै बोल्नुहुन्छ त्यो पनि थाहा पायौँ। अब हामीहरूसँग परमेश्वर हाम्रो आत्माद्वारा बोल्नुहुन्छ। रोमी 8:16 हेरौँ। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभयो। कोसँग? हाम्रो आत्मासँग। हाम्रो आत्माले सोचेको हुन्छ यस्तो कुरा उस्तो कुरा यताउता, तर कुनै हाम्रो आत्माद्वारा पनि गलत कुराहरू सोच्यो भने त्यसलाई पनि मनाइ गरिदिन्छ त्यो आत्माले। शैतानको आत्मा चाहिँ हो त्यो सही सही हो जहाँ भन्छ, तर गलत कुरा छ भने हामी त्यो जान्नुपर्छ। र हाम्रो आत्माले सही कुरामा सही बाटो सोचिरहेको छ भने पनि त्यो आत्माले के गर्छ, हो तिमीले सही कुरा सोच्यौ। अब हामीले आत्माले भन्छ ल फलाना चङ्गाइ हुँदैछ भन्ने बोल भन्छ, अनि हामी त्यो बोल्न खोज्दाखेरि के भन्छ, यो कताबाट आएको भनेर हामी सोध्छ। अब पवित्र आत्माले के भन्छ, हो सत्य हो, यो परमेश्वरबाट आएको हो, यो तिमीले भन, यो परमेश्वरबाट आएको हो, यो कुरा भन भनेर पवित्र आत्माले हाम्रो आत्मासँग गवाइदिनुहुन्छ। अनि हामीले बोल्यौँ त्यो कुरा के हुन्छ, पक्का हुन्छ। आमेन। किनकि त्यो परमेश्वरबाट आएको। अब चौथो तरिका हामी हेर्नेछौँ। चौथो तरिका, यो मसँग धेरै बोल्नुहुन्छ। चौथो तरिका, परमेश्वर वचनद्वारा पनि बोल्नुहुन्छ है। मसँग धेरैपटक अहिले पहिले पहिला आवाजद्वारा बोल्थ्यो, मैले वचन पढ्न नजानेको बेलामा है, तर अहिले चाहिँ मैले वचन देखाउनुहुन्छ धेरै, के हुँदैछ, के गर्नुपर्छ, के बोल्नुपर्छ, मलाई वचनद्वारा धेरै देखाउनुहुन्छ है। पहिले पहिले चाहिँ सायद मैले वचन नपढेर पनि होला, वचनको अर्थ केही थाहा नपाएर होला, मसँग खालि आवाजतिर बोल्ने, तैँले यो गर, यसो गर, उसो गर होइन, डोराउने स्वर्गदूत मसँग सधैँ साथमा हुन्थ्यो। अहिले चाहिँ मैले स्वर्गदूत साथमा भएको देख्दिनँ, किन हो थाहा छैन मलाई त्यो पनि है। तर वचनद्वारा चाहिँ अहिले धेरै बोल्नुहुन्छ, आज पनि दिनुभएको थियो, हिजो पनि दिनुभएको थियो धेरै। चौथो तरिका छ परमेश्वर वचनद्वारा पनि बोल्नुहुन्छ। भजन सङ्ग्रह 107:20 हेरौँ। भजन सङ्ग्रह 107:20, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। उहाँले वचन पठाउनु भएर है निको पार्नु भएको छ। त्यही कारण हामीलाई वचनहरू देखाउनुहुन्छ, किन उहाँले वचन पढाइसक्नु भएको छ। अनि त्यहाँ हेर्छौँ यसो भनेको छ, हामीले बल्ल हामी थाहा पाउँछौँ है। त्यसकारण परमेश्वर वचनद्वारा पनि हामीसँग बोल्नुहुन्छ। भजन सङ्ग्रह 119:105 हेरौँ त। भजन सङ्ग्रह 119 105, तपाईँले 89 पनि हेर्न सक्नुहुन्छ।
हुन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
आमेन।
अब वचन चाहिँ हाम्रो बत्ती उज्यालो रहेछ। त्यसकारण उहाँले आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। आमेन। यर्मिया 23:29 पनि हेरौँ त। यर्मिया 23:29 के भन्छ? के मेरो वचन आगो जस्तै छैन र? चट्टानलाई चुर चुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र? परमप्रभु भन्नुहुन्छ। आमेन। ठुलो घन जस्तै परमेश्वरको छ भनेर यहाँ बताउनु भएको छ। साँच्चै नै परमेश्वरको वचन आगो जस्तै पनि छ र ठुलो घन जस्तै पनि छ। त्यसैले त हामीले बोल्दा त्यो काम हुन्छ। हामीले बोल्दा दुष्ट आत्मा निस्केर जान्छ। हामीले बोल्दा रोगहरू निको पर्छ। आमेन। अब चौथो तरिका हामी हेर्छौँ। चौथो तरिका पास्टरद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। हाम्रो सही पास्टर बाबुले हुनुहुन्छ, वचन दिँदै गर्दा पहिले आत्माले उहाँसँग बोल्नुहुन्छ भने के हुन्छ, अर्को वचनहरू पनि हुन्छ। यो ठाउँमा यो मलाई पनि त्यसो गर्नुहुन्छ। हामीलाई यहाँ अब मानव यो वचन दिइरहेको छ, अब आत्माले भनेको हुन्छ फलाना कोही निको भएको छ, फलाना निको हुँदैछ भनिदिनुहुन्छ, भविष्यवाणी बोल्न आउँछ अनि त्यो निको पनि हुन्छ। कसैले यो भइरहेछ भन्ने बताउनुहुन्छ, त्यो हुन्छ। कसैले यो दुःख पाएर भन्नु त्यो बोल्नुहुन्छ। अनि पास्टर जब पुल्पिटमा उभिन्छ, त्यही भएर मैले तिमीहरूलाई बार भन्छु, हल्ला गर्ने होइन, पास्टरको कुरो सुन्ने। कतिखेर के बोल्नुहुन्छ थाहा हुँदैन। त्यो आत्माको योजना हो, त्यो परमेश्वरको योजना हो। त्यस कारण जब हामीले चाहिने कुरा आउने बेलामा पास्टरले ल हामीले चाहिने कुरा फ्याट्ट बोल्न बोल्न लाग्यो भने त्यो चाहिँ त्यो कोट्यायो। अब अघि पास्टरले बोलेपछि त्यो कहाँ गयो कहाँ गयो, पास्टरले बोलिसक्यो होइन, त्यो बोलेको सुन्छ भनेर दोस्रो उतिर कोट्याउन आउँछ, गफ गर्न आउँछ। त्यति बेला के हो, हामीलाई चाहिने गएको हुन्छ। त्यसरी हामीले पास्टर बाबाहरूले जब वचनहरू दिन्छ ध्यान दिएर सुन्नुपर्छ। अनि त्यो वचनले सबै वचन हाम्रो हृदयमा बस्दैन, राख्न सक्दैन भने, तर कुन चाहिँ वचनले तपाईँले सुन्छ त्यो वचन चाहिँ हामीले हृदयमा राख्नुपर्छ, लेखेर राख्नुपर्छ। त्यही वचनले पछि दाबी गरेर प्रार्थना गर्न मिल्छ।
आमेन।
2 सामुएल 23:2 हेरौँ। 2 सामुएल 23:2, परमप्रभुको आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। कसको मुखमा? पास्टरको मुखमा। किन पास्टरले त्यति बोलिरहेको हुन्छ, त्यो परमेश्वरको वचन बोलिरहेको हुन्छ, तब परमेश्वर चाहिँ पास्टरद्वारा बोलिरहेको हुन्छ।
हालेलुया।
आमेन। प्रेरित 2:37 पनि हेरौँ त। प्रेरित 2:37, यो कुरा सुनेर तिनीहरूको हृदय छ्या छ्या भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ, ए भाइ हो, हामीले के गर्ने? त त्यहाँ के भन्छ पत्रुसले? पश्चाताप गर, येशूमा विश्वास गर। होइन, पत्रुसले तिमीहरू चाहिँ उद्धार पाउनेछ, तिम्रो परिवारले उद्धार पाउनेछ भन्छ। है, वचनद्वारा, पास्टरद्वारा पनि हरेक परमेश्वर बोल्नुहुन्छ। फेरि त्यहाँ पत्रुसलाई पनि बोल्नुहुन्छ, के गर्ने त भने त्यहाँ मानिसले सोध्नुहुन्छ। यसकारण पास्टर बाबाले जब यहाँ वचन दिने बेला हुन्छ, गफ नगरिकन त्यो वचनलाई ध्यान दिनु, पास्टर बाबा आवाजलाई ध्यान दिनु भनेको कारण यही हो। कतिखेर बोल्नुहुन्छ थाहा हुँदैन है। अनि त्यो हामीले जुन कुरा चाहिने छ, चाहे वचनद्वारै होस्, वचनद्वारा नै हामीले चाहिने कुरा पास्टर बाबाले बोलिरहेको हुन्छ। अनि हामी उतिर गफ गर्ने, अनि उतिर बच्चातिर उचाल्न जाने, अनि हाम्रो ध्यान के हुन्छ, कि त बच्चातिर कि त कुरोतिर। यहाँ बोल्नुपर्ने पास्टरले कति बोलिसकेको हुन्छ, अब त्यो गइसकेको हुन्छ, पछि हामी फेरि थाहा हुन्छ। त्यसै मैले एकजना भाइले त्यो दुईजना साथी रहेछ, एउटा पल्लोपट्टि एउटा पल्लोपट्टि चर्चमा जाने रे, दुईजना बाटो चाहिँ एउटै, तल त्यो बाटो आएपछि अनि एकजना भने आज मेरो पास्टर बाले एकदम राम्रो वचन दिनुभयो, उसले वचन सुनायो अरे। अनि अर्कोले पनि के भन्यो अरे, हाम्रो पनि पास्टर बाले आज एकदम कडा वचन दिनुभयो भन्यो। अनि के वचन दियो भन्दा यताबाट कटक्क गरेर छिर्यो भने यताबाट खटक्क गरेर निस्क्यो भने अब छैन। यसको मतलब के हो, वचन त बोल्यो पास्टर बाले, के बोल्यो थाहै छैन। अरू नभने एउटा शीर्षक भयो भने याद गर्नुपर्छ। शीर्षक याद भयो भने अरू बोलेको वचन याद हुन्छ। जब शीर्षक हामीलाई याद भएन भने त्यो वचन के बोल्यो थाहै हुँदैन। त्यसकारण त्यो शीर्षकहरूलाई पनि याद गर्नुपर्छ। आमेन। अब छैटौँ तरिका हामी हेर्नेछौँ। छैटौँ तरिका सपनाद्वारा पनि परमेश्वर बोल्नुहुन्छ।
धेरैले सपनाद्वारा बोल्नुहुन्छ, मसँग सपना बोल्नुहुन्छ, यहाँ हाम्रो छोरीहरू कतिजनाले सपनाद्वारा बोल्नुहुन्छ है, किरणसँग सपनाद्वारा बोल्नुहुन्छ, धेरै कुरा छन् है। अब त्यो बुझ्नु नबुझ्नु अथवा चिन्नु नचिन्नु चाहिँ फरक पर्छ। यहाँ हेर्नुहोस्, मत्ती 1:23 हेरौँ। मत्ती 1:23, हेर कन्याले गर्भधारण गर्नेछन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। मरियमसँग बोलेको थियो है, तर त्यहाँ केही पनि भएन। त्यो कन्या गर्भवती हुनेछ, जन्मिन्छ भनेर त्यहाँ बोलेको थियो। उत्पत्ति 37:5-8 छ, तर म 5 पदलाई चाहिँ हेर्नेछु। उत्पत्ति 5-8 छ, म तर 5लाई मात्रै पढ्नेछु। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू तिनीसँग झन् बढी दुश्मनी राख्न लागे। त्यो सपना के थियो? उसको दाजुभाइहरू सबैले दाईहरूले उसलाई दण्डवत गर्नुपर्ने थियो। के सपना थियो? पहिलाको सपना चाहिँ के थियो? मैले गहुँ काट्न गएँ, त्यहाँ चाहिँ तिमीहरूको सबैको गहुँको मुठा चाहिँ तेर्सो परेर लड्यो, तर मैले काटेको गहुँको मुठा चाहिँ ठाडो परेर बस्यो भन्यो। अनि त्यहाँ दाजुहरूले ए त्यसो भए मैले तिमीहरूलाई, हामीले तिमीहरूलाई ढोग्नुपर्ने, त्यो सबै सानो ढोग्नुपर्ने भन्यो। अनि त्यसपछि फेरि यो दोस्रो सपना चाहिँ के थियो? 11वटा ताराहरूले उसलाई दण्डवत गरिरहेको देखेको थियो। तब दोस्रो सपना सुन्दा झन् के भयो? ए अब तिमीहरूले म कहाँ अधिकार गर्ने हामीलाई होइन, दुश्मनहरूले मार्न खोजे, खाल्डोमा हाले। त्यसो गर्दा गर्दा त्यसले बेचिदिए, बेचिदिएपछि मिश्र देशको के भयो? प्रधानमन्त्री भयो। है, यसले चाहिँ धेरै भयो। सपनाद्वारा पनि हामीसँग बोल्नुहुन्छ, तर तपाईँले चिन्नुले जरुरी छ। दर्शन सपना चिन्नुले जरुरी छ। सपना दर्शन र दर्शनमा फरक पर्छ। हेर्नुहोस्, दर्शन जब तपाईँ प्रार्थना गरिरहेको छ त्यो बेलामा देख्ने दर्शन अहिले तत्काल हुने दर्शन हो। जब सपनामा पनि तपाईँले दर्शन देख्छ, सपनामा दर्शन मानौ, सपनामा दर्शनमा कुमारी र सुषमा झगडा गरिरहेको देख्यो भने त्यो त्यस्तै हुन्छ। यिनीहरू दुईजना वाद विवाद गरिरहेको छ, यिनीहरूले प्रार्थना गरेको सपनामा पनि देखाउँछ त्यो दर्शन। आज कुमारी र सुषमा झगडा भएको छ, अथवा सुषमा कुमारी रिसाएर गयो भने के हुन्छ? त्यस्तै देखाउँछ, आज सुषमा कुमारीदेखि रिसाएको छ। त्यसको हामीले प्रार्थना गर्नुपर्छ। सपनामा पनि देखाउँछ, सपना हुने। अब सपनामा मानव कुनै मानिसले कसैले बोकेर ल्याएर खाल्डोमा फाल्यो भने त्यो अब यो दुष्टले बोकेर ल्याउँछ, यसलाई चाहिँ बिरामी हुँदैछ, यसले प्रार्थना गर्नुपर्छ। कुनै मानिसले तपाईँले सपनामा आएर केही दियो भने त्यसले हेर्नु कुन चाहिँ दियो, यदि पैसा दियो अब तपाईँलाई 10 सालले लागेको छ, तपाईँले रोग आउनु लागेको छ। तपाईँसँग पैसा माग्न आयो, तपाईँले दिएर पठायो, तपाईँसँग रोग गयो। दर्शनद्वारा कसै न कसैले तपाईँले सुसमाचार पनि सुनाउनु आउँछ, सपना दर्शनद्वारा परमेश्वरको पनि सुनाउनु आउँछ, शैतानको पनि सुनाउनु आउँछ। त्यो कुरोलाई हामीले बुझ्न जरुरी छ। आमेन। अब सातौँ तरिका हामी हेर्नेछौँ। सातौँ तरिका, परमेश्वर दर्शनद्वारा पनि बोल्नुहुन्छ, हामीसँग बोल्नुहुन्छ। आमेन। दर्शनद्वारा, यो सपना कुरो, अब दर्शनद्वारा पनि बोल्नु। मसँग पहिला धेरै दर्शनमा बोल्नुहुन्थ्यो, आवाज दिएर दर्शन दिएर बोल्नुहुन्थ्यो, अनि मैले त्यो एउटै बुझ्दैन थियो। मानौ भित्तामा ऐना राखेको हुन्छ, त्यो ऐना हेऱ्यो हामीले देख्छ, अब त्यसको केही मतलब थाहा हुँदैन। अब हामीले ताराहरू देखेको हुन्छौँ, त्यसको मतलब थाहा हुँदैन, बत्ती देखेको हुन्छौँ, त्यसको मतलब थाहा हुँदैन। यसको मतलब के हो? बत्तीहरू तपाईँले देख्नुहुन्छ, तपाईँले ज्योति आउँदैछ। त्यसो दर्शनहरू गर, त्यो दर्शन तपाईँले बुझेन भने परमेश्वरसँग तपाईँले सोध्नुहोस्। यहाँ हेर्नुहोस्, दर्शन मैले आइदिनु भने तुरन्त भने प्रेरित 10:9-17 पदसम्म छ, तर म 9 र 11 17 पढ्नेछु। 9 पदले पढौँ, 9-17 सम्म छ। भोलिपल्ट तिनीहरू आफ्ना यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले। 12 बजे घरको कौसीमा। यहाँ दर्शन दिएको छ, प्रार्थनामा ऊ मग्न भएको छ, उसले दर्शन दिएको छ। के दिएको छ? तिनले स्वर्ग उघ्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्न जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यसको अर्थहरू के हो भनेर खोजेर बसेको छ।
प्रार्थनामा तपाईँले पनि जब दर्शनमा आँखा चिम्लेर प्रार्थना गर्नुहुन्छ, तपाईँले त्यो दर्शनहरू देखिरहेको छ, त्यो तुरुन्तै तत्काल हुने दर्शन हो। यहाँ पनि उसलाई कर्नेलियसले बोलाउन पठाएको छ। 17 पद हेरौँ। जब पत्रुस आफूले देखेको यो दर्शनको अर्थ के होला भनेर मनमा नै अन्यलमा परेका थिए, त्यति नै बेला कर्नेलियसले पठाएका मानिसहरू सिमोनको घर खोज्दै ढोका अगाडि खडा भए। आमेन।
Amen. Amen.
तपाईँले जब प्रार्थना गर्न थाल्ने बित्तिकै तपाईँले प्रार्थना गर्दा दर्शन देख्यो भने तपाईँले के हुन्छ? तुरुन्तै केही न केही हुनेवालामा छ, कोही न कोही आउनेवालामा छ, केही न केही पाउनेवालामा छ, अथवा केही न केही जानेवालामा छ, कहीँ न कहीँ जानुपर्नेवालामा छ। यहाँ कर्नेलियसले बोलाउन पठाएको छ है। अनि त्यसपछि पवित्र आत्माले उसँग बोलेको छ, जाऊ, जुन दर्शन परमेश्वरका दूतले कर्नेलियसले भनेको थियो तिमीलाई बोलाउन पठाउनलाई, अनि उनी कहाँ नहिचकिचाइकन जाऊ भन्ने भएको छ। त्यहाँ गएपछि के गर्छ? परमेश्वरको वचन सुनाएको छ अनि तिनीहरूले विश्वास गरेको छ, आशिष मागेको छ। अनि पास्टरहरूलाई पनि किन बोलाउनुपर्छ? घरमा सङ्गति राख्नलाई पास्टरहरूद्वारा आशिष लिएर आउँछ। के त्यो कर्नेलियसलाई पत्रुसको जरुरत थियो र?
Amen.
थिएन नि है। र पनि परमेश्वरको योजनाअनुसार हुन्छ। अब आठौँ तरिका हामी हेर्नेछौँ। आठौँ तरिका, परमेश्वर स्वर्गदूतहरूद्वारा पनि बोल्नुहुन्छ है। मसँग धेरै स्वर्गदूतले बोल्नुहुन्छ, आजकल त खै बोल्नै छोड्यो, किन बोल्नु छोड्यो थाहा छैन। सधैँ साथमा स्वर्गदूत हुन्छ, अहिले सधैँ स्वर्गदूत साथमा देखिँदैन भने। तर मसँग एकजना साथी चाहिँ हुन्छ, को हुन्छ थाहा छैन। जहाँ गए पनि म विजय भएको हुन्छु, जहाँ गए पनि माथि उठेकै हुन्छु, जहाँ गए पनि प्रार्थना गरिरहेको र आराधना गरिरहेको। आजकल धेरै ठुल्ठुलो बिल्डिङमा एउटा भवनमा तल पनि छ अनि माथि पनि त्यो हल जस्तै माथि पनि छ। अनि त्यहाँ चाहिँ दर्शन पनि देख्यो, त्यहाँ चाहिँ आराधना गरिरहेको। म गिटार पनि बजाउनु नजान्ने मान्छे गिटार बजाइरहेको होइन, गिटार बजाइरहेर आराधना गर्दै थियो है। अनि धेरै त्यहाँ मान्छेहरू पनि चङ्गाइ भयो, धेरै देखेँ। गिटार बजाउनु आउँदैन मलाई, तर सिक्ने इच्छा चाहिँ थियो। मादल बजाउनु आउँदैन थियो। त्यहाँ हाम्रो गाउँदेखि सैलुङ भन्ने ठाउँ गएर ढुङ्गाको मादल बजाएर मादल बजाउनु सिक्यो हो है। सिक्ने चाहिँ आशा छ, सिक्छु भन्ने बसिरहेको छ। अब सिक्ने त्यो समय पनि आउँछ होला है। आठौँ तरिका छ, परमेश्वर स्वर्गदूतहरूद्वारा पनि बोल्नुहुन्छ। लुका 1:35 हो। लुका 1:35, लुका 1:35। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। मरियमसँग स्वर्गदूतहरूले हामीले त्यसरी सन्देश आउँछ। त्यहाँ चाहिँ स्वर्गदूतले चाहिँ अभिवादन दियो। यो कस्तो खालको अभिवादन हो भनेको छ। त्यहाँ स्वर्गदूतले भनेको छ, तिमीले परमेश्वरको कृपा पाएको छौ भनेको छ। धेरै कुरा बोलेको छ है मरियमसँग। पछि मरियमले अन्तिममा भनेपछि तपाईँको इच्छा अनुसार मलाई त्यो होस् भनेको छ। अनि त्यसपछि गर्भवती भएको छ। हामी प्रेरित 12:8 पनि हामी हेर्नेछौँ। प्रेरित 12:8। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि लाग। यो कहाँ भयो? जब पत्रुस जेलमा थियो, पत्रुसलाई कोठामा हिर्काएर निकाल्ने बेलामा त्यो साङ्लाहरू, त्यो ढोकाहरू आफसे आफ खोलेको थियो। है, अब येशूको पछि लागेको थियो है। स्वर्गदूतद्वारा पनि हामीसँग बोल्नुहुन्छ। एउटा कुरा याद राख्नुहोस्, तपाईँले स्वर्गदूत भनेर शैतानको दूतहरू पनि आउँछ है। तपाईँलाई साथमा बसेर शैतानको दूतले आफ्नो अनुहारहरू देखाउँछ, म चाहिँ दूत हो भन्छ, कुरा गर्छ है। तर स्वर्गदूतले आफ्नो अनुहार देखाउँदैन। उहाँ हामीभन्दा अग्लो हुनुहुन्छ, हामीसँग कुरा त गर्नुहुन्छ, तर मलाई जहिले पनि मसँग हुन्छ, यति चाहिँ अनुहार छोपेको हुन्छ अनि अग्लो हुन्छ, मलाई हातमा समातेर डराउँछ, यताबाट जाने उताबाट जाने, तर यसो गर उसो गर, मलाई सबै सिकाउनुहुन्छ। हामी जस्तै बोल्नुहुन्छ स्वर्गदूत चाहिँ है, गफ गर्नुहुन्छ, अनुहार चाहिँ देखाउनुहुन्न। सायद उहाँको अनुहार हामी हेर्न नसक्ने सम्भव होला, तर शैतानको दूतले चाहिँ देखाउँछ है, म स्वर्गदूत भन्ने मसँग धेरै, मैले 2 वर्ष मसँग छलफल गरेँ, त्यही भएर मैले अहिले आत्मा छुट्याउन सक्छु, स्वर्गदूतसँग बोलेको कुरा छुट्याउन सक्छु, म परमेश्वरको आवाज छुट्याउन सक्छु, परमेश्वरसँग बोलेको कुरा म छुट्याउन सक्छु। मैले 2 वर्ष मलाई भ्रममा पार्यो है, मसँग परमेश्वर बोल्यो भन्ने होइन, अरूलाई सुनाउने अरू पनि हो नै भन्ने। जब एक दिन के भन्यो, स्वर्गदूत आयो है, मसँग मजाले गफ गरेर बस्यो। उसले के भन्यो, अब तिमी 45 दिनको दिनमा निको हुनेछौ भन्यो। आहा, म त खुब रमाएँ है। अनि 45 दिन पनि गणेँ मैले, गन्दा पुसको 10 गते नै ठ्याक्क 45 दिन हुँदछ।
अब क्रिसमस दिनमा त म चङ्गाइ भएर आउनेछु, म निको भएर आउनेछु भनेर। अब भोलि क्रिसमस जानुपर्ने, आज राति सुत्दा त पहिलाको जस्तै न त पानी निल्न सक्छ, न त उठ्न सक्छ, न त बोल्न सक्छ। अब म क्रिसमस जान सकेन, म रोएर बसेँ, रोएँ म। हो, म परमेश्वर हुँ, म स्वर्गदूत हुँ भन्ने बोल्ने, मसँग बोल्ने त्यो को हो? के परमेश्वर झुटो बोल्नुहुन्छ? मलाई 45 दिनमा म निको हुनेछु भने म आज पहिलाको जस्तै मर्ने अवस्थामा हो, बरु मलाई मारिदिनुहोस्, म मेरो छोराछोरी मेरो श्रीमती दुःख दिएर बस्ने, तब मलाई दर्शन दिनुभयो। आमेन। तब मैले प्रभुको दर्शन पाएँ।
Amen. Amen.
त्यो चाहिँ संसारको परमेश्वर त परमेश्वर नै हो है, त्यो चाहिँ संसारको परमेश्वरले त्यसले चाहिँ झुट सिफार केही पनि बोल्दैन भयो।
Amen. Amen. Amen.
अनि मेरो आवाजले सुन, मेरो अनुहारलाई हेर भने मलाई दर्शन दिनुभयो। मैले अनुहारलाई हेरेँ। त्यसको एक हप्तापछि फेरि अर्को दर्शन दिनुभयो। त्यो बेला शैतानको राजा चाहिँ मदेखि डराएको है, शैतानको राजाको दर्शन दिनुभयो चाहिँ एउटा ठुलो एकदम अग्लो ठाउँ थियो, त्यो चाहिँ अब कति तल थियो त्यो चाहिँ मैले याद गर्न बिर्स्यो। अनि म चाहिँ यो थियो, सेना हुँ म उहाँको युद्ध लड्ने, सैनिक हुँ म उहाँको अघि बढ्ने, क्रुसको बिल्ला छातीमा लगाई दुष्ट आत्मालाई भगाउने, यो भजन गाइरहेको छ सपनामा। अनि यो भजन गाउँदै शैतानलाई नाश गर्दै त्यसको सेनाहरू सबै नाश गर्दै म चाहिँ अघि बढ्दै थियो है। अनि एउटा बुद्धको मूर्ति आयो, मबाट माथि माथि त्यो गाउँदै जाँदै मैले त्यो मूर्ति लात लगाएर तलतिर खसाल्थेँ। अनि म माथि पर्वत डाँडामा पुगेँ। पर्वत डाँडामा उक्लिन अलिकति बाँकी थियो, त्यो पनि तल एउटा यस्तै चौर जस्तो रहेछ। त्यहाँ पछि बाटो एउटै थियो, त्यो बाटोमा एकजना केटी मान्छे चाहिँ नाङ्गै तेर्सोबाट सुत्थ्यो। अनि त्यसले नागेर म जान सकेन, म फेरि फर्केर आइहालेँ है। अनि त्यस्तै मलाई फेरि दर्शन देखाउनु भयो। त्यसरी त्यो नाश गर्दै जाँदा अनि प्रभुले दर्शन देखाउनु भयो। अनि मलाई भन्नुभयो, हेर तँदेखि शैतानको राजा कसरी डराएको छ। अनि मलाई शैतानको राजा भएकोपट्टि पहिला आफ्नो दर्शन देखाउनु भयो एक झलक मात्रै, अनि शैतानको राजापट्टि देखाएर भन्यो। अनि उहाँ हट्नुभयो। अनि शैतानको चाहिँ राजाले देखाउनु भयो, सिरपेच लागेको छ, रातो पेटी यहाँ त बेल लागेको छ, अनि एउटा हातमा डमरू एउटा त्रिशुल लागेको छ। यो मान्छेले त गर्ने समय गर्यो, यो मान्छेले त गर्ने समय गर्यो, ओहो दोहोरो हिँडेको डमरू बजाउँदै त्रिशुल हो। हामीसँग डराउँछ शैतानको राजा भने, किन हामी परमेश्वरको सन्तान हुन्। तर हामी चाहिँ ल मरेको आत्मा आउने होला, भूत आउने होला, एक्लै टोयलेट जानु पनि उठाउनु पर्छ, घरभित्रको टोयलेटमा जानु भने, यहाँबाट बाहिरको बाटोमा जानु पऱ्यो के होला।
खोलातिर।
अनि भूत आत्मा धोउने मान्छे भूत आत्मैदेखि हामी डराउँछौँ। शैतानको राजा पनि हामीले डराएको मलाई देखाउनु भएको छ। शैतानको राजा पनि हामीले नाश गर्न आउनु सक्दैन। यदि त्यो हामीले नाश गर्न आयो भने प्रभु आउनुहुन्छ, उसलाई नाश गर्नु उसलाई थाहा छ। त्यसै उसले पनि उसको सेनाहरू पठाउनु हो, उसको आत्माहरू पठाउनु हो। जसरी हामी पनि ख्रिस्टको सेना हो, हामीले त्यो अधिकार पाइसकेको छ। हामी उसँग लड्ने हो, उसको काम के हो? तर्साउने हो, डराउनु हो। म पनि जब यस्तो झ्यालमा बस्दै सुत्थ्यो, जब म प्रार्थना गर्नलाई अब घोप्टो परेर प्रार्थना गर्नलाई उठ्यो कि अब सिसा पुस्ने ज्ञानबहादुर भन्ने बोलाउने, हेऱ्यो कोही पनि हुँदैन उज्यालोमै। अनि म के गर्ने, सान्दल जस्तै सिसा पुरो छोप्ने हो, पुरै छोप्ने हो भित्र। अनि मोबाइल बजाएर भने कलर मोबाइल थियो, अनि मोबाइल बजाएर मोबाइल रिकर्ड मोबाइल बजाउने हो, प्रार्थना गर्ने हो। त्यसो गर्दा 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 एक दिन के भयो, अनि मलाई आवाज पनि दिनुभयो। म त्यसरी प्रार्थना गरिरहेको थिएँ, आवाज दिनुभएको है, होसमै छु म। रातको 12 बजे एउटै मैले आवाज दिनुभयो, ए छोरा तँ किन डराउँछस्? अनि तँदेखि त्यो डराएको छ, त्यसले तँलाई डर देखाएको मात्रै तँलाई कोही कुरो गर्नु सक्छ। त्यसबाट मैले त सिरा भूतै पल्टाइदिएँ। अनि मोबाइलमा बन्द गरेँ। अनि झ्यालपट्टि हेरेर मुटुमा त डर त छ, भित्र डर त छ, तर पनि म नडराएको जस्तै भित्रपट्टि झ्यालपट्टि फर्केर, हे दुष्ट शैतान, मलाई बचाउनु मेरो यसो छ, तँलाई कसले बचाउँछ? तँ आफै डराएको रहेछस्, अनि तैँले मलाई डर देखाउने, म डराउने छैन, तँदेखि मेरो परमेश्वर नडराउनु छ, तँलाई म आगो लाउनेछु। अनि त्यो बेला त्यो वचन आगो वचन थाहा थिएन, तँलाई म आगो लाउनेछु मात्रै भने है, हिब्रू 12:29 मात्रै थाहा थियो मलाई, तँलाई म आगो लगाउनेछु, आफ्नो परमेश्वर भस्मबाट आगो हुनेछ। त्यस दिनदेखि कहिल्यै झ्यालमा चाहिँ सिस पुस्नु आएन, बोलाउनु पनि आएन।
Amen. Amen.
है, हामी डराउँदा र ऊ डराएर हामीलाई डर देखाउँछ, यो डराउँछ डराउँदैन, यो कमजोरी चाहिँ हाम्रो डर हाम्रो कमजोरी हो, त्यसै उसले तर्साउन आउँछ।
Amen.
त्यसकारण हामी डराउनु पर्दैन है।
Amen.
हामीले अब हामी अन्तिम बोल्ने तरिका हेर्नेछौँ। अन्तिम नौँ तरिका है, परमेश्वर कसरी बोल्नुहुन्छ, अब यो कुरामा ध्यान दिन्छौँ। नौ तरिका चाहिँ पहिला मानव एउटा ढोका, यस घरमा अहिले उता एउटा ढोका छ, यता एउटा ढोका, यो पनि एउटा ढोका, तिनवटा ढोका छ भनौँ। हामी जहिले पनि कहाँ जान्थ्यौँ, कि त उता ढोकाबाट फुत्त निस्केर जान्थ्यौँ, कि त यता ढोकाबाट निस्केर जान्थ्यौँ।
त्यो ढोकामा कहिले पस्दैन थियो। जहिले पनि त्यति बेला जाने दुःख हुने। अब के भयो, हामीले परमेश्वर आवाज पनि सुनेन, परमेश्वर दिएको पनि छैन। अब परमेश्वर के गर्नुभयो, त्यो ढोका पनि बन्द गरिदियो, यता ढोका पनि बन्द गरिदियो, उता खोल्न गयो ए बन्द, यता गयो बन्द। अब कहाँ के गर्नुभयो, हामी बाध्य यता आउनु पर्यो। मेरो उदाहरण दिन्छु म। मैले संसारका उपचार नगरेको केही पनि छैन। सायद कुनै कुनै छुट्यो भने छुट्यो कुरा, मैले जोगी फकिरले सहायले समेत मेरो पैसा खाइदियो। त्यस्तो वैद्य धामी झाँक्री त्यस्तो शान्ति औषधिहरू ल्याउने मान्छे त कति हो कति हो, सबै बन्द भए सिद्धियो। मर्ने दिन 3 दिन दौड्यो। मैले येशू भन्ने नाम पनि सुनेको थिएन मैले। तब मेरो भाइले नै मलाई भन्नुभयो, तपाईँ येशू धर्म मान्नु जाने त तपाईँ निको हुन्छ। तब मैले येशूलाई पुकारेँ, आज मैले जीवन पाएको छु। त्यस कारण नौ तरिका चाहिँ के छ भन्दा, एउटा तपाईँले गलत ढोकाबाट सधैँ तपाईँ गइरहनुहुन्छ, उहाँले सही ढोकामा ल्याउनुहुन्छ। त्यो गलत ढोकाहरू दुईवटा बन्द गरिदिनुहुन्छ, उहाँले सही ढोकामा पठाउनुहुन्छ। यूहन्ना 10:9 हेरौँ त। यूहन्ना 10:9, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। आमेन। आज मलाई गलत ढोकाहरूले बन्द गरिदिनु भयो, सही ढोका येशूमा मलाई ल्याउनु भयो। आज म खर्कमा चलिरहेको छु।
आमेन।
मेरो ढाडको हड्डी थिएन, यसरी उठाएर पनि यो सिधा गरी बस्न सक्दैन भन्थ्यो। ढाडको हड्डी कुहेर झरिसकेको थियो, मासुहरू कुहेर झरेको थियो, पानी चम्चाले खुवाउँदा निल्न सक्दैन थियो। त्यसर्थ मलाई सही ढोका येशूलाई देखाउनु भयो। आज म जीवन पाएँ।
आमेन।
हाम्रो सही ढोका येशू हुनुहुन्छ। येशूले मात्रै बचाउन सक्नुहुन्छ, येशूले मात्रै पिता कहाँ पुर्याउन सक्नुहुन्छ। किन उहाँले नै हाम्रो निम्ति, हाम्रो पाप मेटाउनु निम्ति उहाँले आफ्नो रगत बगाउनु भएको छ, आफ्नो प्राण त्याग्नु भएको छ। दुःख कष्ट हाम्रो श्रापहरूलाई मेटाउनु उहाँ श्राप बन्नुभएको छ। हामीले धनी बनाउन उहाँ गरिब हुनुभएको छ। हामीले जीवन दिनु उहाँ मृत्युमा जानुभएको छ। त्यसैले येशूले भन्नुभयो, तैँले गलत कुराहरू बोलिस् र मैले शिरमा काँडा मुकुट लगाएको छु। तैँले खराब कुराहरू खाइस्, त्यसकारण मैले मेरो हातमा काँटी ठोकेको छु। तैँले सधैँ पाप गरिरहिस्, त्यो पाप पखाल्नलाई मैले मेरो कोखामा भाला हालेको छु। तँ सधैँ गलत बाटोमा हिँडिस्, तँलाई सही बाटो देखाउन मेरो खुट्टामा काँटी ठोकेको छु। तँ सधैँ बिमारी भइरहिस्, तँलाई निको पार्नको निम्ति मैले अनगिन्ती कोर्राको चोट खाएको छु। दण्ड तेरो थियो, सजाय तैँले पाउनु पर्ने थियो, र त्यो दण्ड मैले भोगेको छु र त्यो सजाय मैले पाएको छु। येशू प्रभु भनेको छ। आज उहाँले खानुभएको कोर्राको चोटहरू हामी निको भएको छौँ। आज उहाँले भोगेको सजायद्वारा आज मैले पनि जीवन पाएको छु। मैले येशूको विरुद्धमा कति पाप गरेँ होला, परमेश्वर विरुद्धमा कति पाप गरेँ होला। मैले पनि भने होला परमेश्वर को हो र भने होला, परमेश्वर कहाँ छ खै भने होला। तर जुन परमेश्वरको घृणा गरेँ मैले, जुन परमेश्वरको नामै थाहा छैन, उनै परमेश्वरले आज मलाई जीवन दिनुभएको छ। यसकारण मलाई जुन परमेश्वरले जुन ढोका देखाउनु भयो त्यो ढोकाबाट मात्रै म पस्नेछु। तपाईँले पनि एउटै ढोका रोज्नुपर्छ, त्यो हो येशू। जुन ढोका दुईवटा थियो त्यो गलत थियो, त्यो परमेश्वरले बन्द गरिदिनु भयो। सही ढोका त्यो हो, यहाँ हामी मण्डलीमा आउने ढोका खोलिदिनु भयो, यो परमेश्वरमा आउने ढोका खोलिदिनु भयो।
आमेन।
त्यसैले त उहाँले भन्नुभएको म ढोका हुँ। यसकारण हामीले फेरि हेर्दैछौँ, पहिलो तरिका थियो परमेश्वर हामीसँग सिधै बोल्नुहुन्छ। दोस्रो तरिका थियो पवित्र आत्माद्वारा पनि हामीसँग परमेश्वर बोल्नुहुन्छ। तेस्रो तरिका थियो परमेश्वर हाम्रो आत्माद्वारा पनि बोल्नुहुन्छ। चौथो तरिका थियो परमेश्वर वचनद्वारा पनि हामीहरूसँग बोल्नुहुन्छ। पाँचौँ तरिका पास्टरहरूद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। छैटौँ तरिका सपनाद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। सातौँ तरिका परमेश्वर दर्शनद्वारा पनि हामीसँग बोल्नुहुन्छ। आठौँ तरिका परमेश्वर स्वर्गदूतहरूद्वारा पनि हामीसँग बोल्नुहुन्छ। र नौँ तरिका परमेश्वर हामीलाई आफ्नो तरिकाले त्यो हामीले कुनै पनि ढोकाहरू साय खाले गलत ढोकाहरूबाट हिँड्यो होला भने सबै त्यो गलत ढोकाहरूलाई चाहिँ बन्द गरिदिनुहुन्छ।
त्यो सही ढोकामा हामीले पस्नुपर्छ। आमेन। यसकारण परमेश्वर महिमा होस्, परमेश्वर महान हुनुहुन्छ। आउनुहोस्, हामी आज वचन यति जानेछौँ। हामी सँगै छुटकाराको प्रार्थनातिर जानेछौँ। परमेश्वरलाई महिमा गर्नेछौँ। आमेन। आउनुहोस्, हामी सँगै छुटकाराको प्रार्थनातिर जानेछौँ। सबैले जय मसीह।